तर एउटा मात्रै फरक छ है फेरि त्यसको सुन्नु, एकैछिन यता बस्नुहोस्, यता बस्नुहोस्, यता बस्नुहोस्, यता।
त्यसो भने के तपाईँ राई बन्नु नि त, तपाईँ राई बन्नु। म जान्न, लडाकु गरेर आएको मान्छे हो, याद गर्नु।
होइन, अमेरिकामा पनि माओवादी हुन्छ।
फेरि यति याद गर्नुहोस् नि, फेरि उडाइदिनु नपरोस् नि, फेरि याद गर्नुहोस्, बुझ्नुभयो नि।
आमामामा,
मैले त पहिलादेखि तपाईँहरूको मिडिया मार्फत, तपाईँको मिडिया लगायत सम्पूर्ण मिडिया मार्फत पनि यो आवाज गुन्जाइस चाहिँ दिइराखेको अवस्था थियो होइन। त्यो मान्छेलाई यदि हत्या गरेको खण्डमा यदि प्रुफ भयो भने त्यसलाई ल्याएर चच्चानमा पिस पिस चोक्टा चोक्टा किमा गरेर पनि त्यो रिस मर्दैन भनेर
त्यसरी नबोल्नुहोस् तपाईँ। ऊ मान्छे मान्छे हो, हजुरले कुखुरा काटे जस्तो कुरा नगर्नु न, मान्छेको हिसाबले कुरा गर्नु न।
मैले के भनेको छु त?
चोक्टा चोक्टा अचानक भनेको चाहिँ अलि नसुहाउने कुरा भएन।
होइन, जसरी उसको श्रीमतीलाई हत्या गरेको छ नि, हामीले सामाजिक सञ्जालमा हेरिन्छ नि, त्यसलाई के के पिस पिस गरेर कहाँ कहाँ के के गरे नि, त्यसै गरी त्यो किमा गरेर पनि चित्त नबुझ्ने खालको उसको श्रीमतीलाई हत्या गर्यो नि, त्यो हिसाबले पनि मान्छेको कसैको पनि चित्त बुझ्ने थिएन क्या। त्यो म बारम्बार तपाईँहरूको मिडिया मार्फत चाहिँ बोल्दै आएको, त्यही पनि तपाईँको अहिले चाहिँ अमेरिकन चाहिँ एउटा कानुनले, एउटा अमेरिकनले साबित गरेको छ भन्ने सुनिन्छ। यस्तो खुसी छ कि म त उफ्रेर हाँसौँ नाचौँ जस्तो लागिछ।
के छ अनि यो खुसीमा भाले कहिले काट्ने?
तर यदि यही भालेको कुरा न भाले कुरा नगर्नुहोस् अहिले, भाले कहाँबाट कुरा आयो?
हजुरले भाले काट्ने कि खसी काट्ने, के काट्ने?
ममताको चाहिँ ममताको र उसको बुढीको खुसीको भाले होइन, भालेको कुरा नगर्नुहोस् कि।
होइन, खुसीमा खुसीको कुरा आइरहेछ त।
तर त्यो मान्छेलाई यदि साध्य साबित भएको भए मैले एयरपोर्टमै अहिले पनि स्टिल मैले दिन धारे म गइरहेको दिनका दिन चाहिँ त्यो आयो भने त्यसलाई कठालो च्याप्प समाटेर म के गरेर चाहिँ बागमती विष्णुमती खोलामा चाहिँ कसरी बगाइदिन्थेँ मलाई मात्र थाहा थियो क्या। तर साबित भयो क्या।
दाइ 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 दाइ, कुल हुनुहोस्, कुल हुनुहोस्, कुल हुनुहोस्, कुल हुनुहोस्, कुल हुनुहोस्।
तर भालेको कुरा नगर्नुहोस् होइन, भाले कुरा नगर्नुहोस् है, भाले होइन।
हजुरलाई एयरपोर्टमा गएर त्यति सजिलो छ, मान्छे जुरुक्क उठाएर च्याप्प चाहिँ चिल्ले चाहिँ चल्ला टिपे जस्तो च्याप्प उठाएर ल्याएर ठ्याक्क बागमतीमा गयो त्यति सजिलो छ दाइ। अलिक कुल भएर बोल्नुहोस् न, किन हतारिएको?
ए नेपालमा हरेक चल्छ क्या, याद गर्नुहोस् पत्रकारज्यू, नेपालमा पैसाले चल्ने चिज हो, पैसाले पैसाले त्यो पैसा कुरा नगर्नुहोस्, पैसाको कुरा नहोस्, हरेक चिज पैसाले चल्ने होस्।
हजुरसँग कति पैसा छ? पैसा कति छ हजुरसँग? पैसा हजुरले निकाले पैसा हो, पैसा कति छ?
दिनदारे चाहिँ करोडौँ चाहिँ हजारौँ किलो चाहिँ बिग्रिने ठाउँमा हेरेर जब च्याप्प छोप्न सकिँदैन, त्यो ममताको बुढालाई छोप्न सकिन्छ नि होइन, छोप्न सकिँदैन। मेरो हजारौँ मेरो साथीहरू छ नि एयरपोर्टमा पनि साथीभाइहरू होइन, म त्यहाँ मान्छे लगाइरहेको थिएँ क्या, त्यो आउनु साथै मैले कतिखेर कठालो समाटेर चाहिँ म के गर्नु छु भनेर मलाई मात्र थाहा थियो क्या। तर त्यसले चाहिँ नरेशको कारणले गर्दाखेरि हजारौँ अहिले के भन्छ चेलीबेटीहरू अमेरिका जानु चाहिँ एकदमै डराएर चाहिँ अहिले प्रोसेस नै चालेका छैनन् क्या। भोलिको दिनमा त्यही चाहिँ भोलिको दिनमा नरेश जस्तै अरू पनि जन्मेर नेपाली चेलीहरूको हत्या गर्छन्, हरेक चाहिँ गायब गरिदिन्छन् भनेर त्यो मान्छे आएको भए नेपालमा पनि त्यस्तै गर्थ्यो होला क्या। त्यो मान्छे अनुहारै त्यस्तो थियो, त्यो कुजात जस्तो होइन, अनुहारै हेर्दा थाहा पाउँदैन मान्छेले। हाम्रो कति हँसिलो छ, एउटा हाँसिन्छ होइन, एउटा लुक्स कस्तो हुन्छ भनेको, त्यसको लुक्स चाहिँ एउटा
अपराधीको लुक्स थियो है।
क्रिमिनल लुक्स, त्यो के भन्छ ओसामा बिन लादेनको अनुहार र त्यसको अनुहार एउटै हो त्यो, बुझ्नुभयो नि।
त्यसो भए अमेरिकाले त्यस्तो ओसामा बिन लादेन जस्तो मान्छेलाई किन अहिलेसम्म पक्राउ गर्न सकेन र अहिले हिरासतमा राखेर बल्ल चाहिँ त्यसको चाहिँ निचोड आयो त? खै त त्यसको चाहिँ प्रमाण किन भेटेन अमेरिकाले?
हो, विविध कारणहरू हुन्छ, विविध कारणहरू छ, अनुसन्धान गर्दैछ, उ गर्दैछ, अहिले प्रुफ साबित गर्दैछ होइन। प्रुफ साबित गर्नु साथै चाहिँ के भन्छ उनलाई आजीवन कारागारमा राख्ने, आजीवन चाहिँ दण्ड सजाय दिने भनेर भन्दैछ। तर हाम्रो नेपालमा पनि, नेपालमा जस्तै रहेछ अमेरिका सरकारले पनि दण्ड सजाय दिने उ गर्ने आजीवन भन्ने एउटा के भन्छ एउटा कठोर एउटा चाहिँ अरब कन्ट्री जस्तो होस् क्या देशहरू, कसले गल्ती गर्यो त्यसलाई चट्ट काटेर त्यसलाई दण्ड सजाय या त के भन्छ डोरी लगाएर चाहिँ एउटा फाँसी दिने चाहिँ सिस्टम हुनु पर्यो क्या।
फाँसी दिइहाल्ने।
अमेरिकामा पनि त्यो रहन्छ हाम्रो नेपाल जस्तै। तर भोलि दिनमा अमेरिकाले सकेन र उ गर्नु सकेन भने म त्यो नरेश भट्टराईलाई म ल्याएर कहाँ भने हलाल गर्नु म के भन्छ साउदीमा पुऱ्याउँछु क्या। याद गर्नुहोस्, तपाईँको मिडिया मार्फत त्यसले सुन्दैछ कि छैन। म त्यो आर्मीको मान्छे हो, नन आर्मीको मान्छे म हो, तर त्योसँग सिङ्गल सिङ्गल म के गर्नुपर्छ म गर्छु, याद गर्नुहोस्।
अनि ऊ हतियार चलाएको मान्छे, हजुर एउटा खुकुरी चलाएको मान्छेले हतियार चलाउनलाई सक्छ त भने? हजुर त एउटा डाडु पनिया चलाउने मान्छे कि डाडु पनिया अझ हतियार भनेछु, हजुर त डाडु पनिया चलाउने मान्छे हो क्या।
यो दिमाग ओसामा बिन लादेनहरू यस्तो छ होइन, पाटुलो स्लिम, तिनीहरूको दिमाग चलेर संसार ध्वस्त पारेको छ।
उसको पछाडि धेरै मान्छे छ दाइ।
हो त्यसै गरी हामीले पनि लाउनु सक्ने, हामी चाहिँ लाउनु सक्दैन, हामी एक्लो जिन्दगी जे पनि गर्नु सक्छौँ। हामी त त्यो डाइरेक्ट
अनि एक्लो जिन्दगी छ भन्दा मान्छे मार्दै हिँड्ने त दाइ।
गलत गरेको ठाउँमा तपाईँ मान्छे मार्दै हिँडेको भनेको चाहिँ नभन्नु है, होइन, जे त्यस्तो कुरा नगर्नुहोस् है, त्यो अर्थमा नलाउनुहोस् है, जे पनि गर्छु भनेर।
जे पनि गर्न सक्छु भन्नुभयो नि त।
अन्यायमा परेका छोरी चेली होस्, चाहे दाजुभाइ तथा दिदीबहिनी आमा बाउहरू होस्, चाहे जेसुकै होस्, होइन, त्यस्तो ठाउँमा चाहिँ आवाज बुलन्द आवाज उठाउने गर्ने हामी क्षमता भएको मान्छे, त्यति चाहिँ याद गर्नुहोस्। सोझो निम्लो गर्ने हाम्रो एउटा चाहिँ माया दया गर्ने उ गर्ने आफ्नो ठाउँमा छ, तर गलत जसले गर्छ नि त्यो माथि प्रश्न उठाउने, त्यो माथि कारबाही गर्नुपर्ने, के गर्नुपर्ने हामी गर्छौँ क्या, हामी गर्छौँ, याद गर्नुहोस्।
दाइ थोरै थोरै कुरा चाहिँ अब हामी तातेर पनि भएन, उश्रृङ्खल छैन म।
तपाईँ चाहिँ उशृङ्खल के भन्छ होइन, त्यस्तो क्वेसन चाहिँ नगर्नुहोस् है, होइन
हजुर उश्रृङ्खल बढी हुनुभयो, हजुर चाहिँ म चाहिँ च्याट्टै भ्याइदिइहाल्छु। हजुर त के भयो त कुलपूजा बोका काटे जस्तो कुरा गर्नुभयो, यो होइन नि त, मुला काटे जस्तो कुरा गरेर भएन नि त।
होइन, काट्नै पर्छ त्यस्ता गल्तीहरू। हाम्रो नेपालमा कि त्यस्तो सिस्टममा हजारौँ चेलीबेटीहरू चाहिँ बलात्कार गरेर चाहिँ अहिले पनि चाहिँ न्याय पाइरहेको छन्, तपाईँले देख्नुभएको छ नि। त्यो अमेरिकामा पनि अहिलेसम्म न्याय पाएको छैन, तर न्याय चाहिँ दिलाएर चाहिँ ममतालाई चाहिँ न्याय दिलाएर चाहिँ उसको हस्बेन्डलाई चाहिँ कारबाही गर्ने एउटा गर्दैछ भनेर सुनिन्छ। खुसीको कुरो, म त उब्रिन्छु, म त उब्रिने हो होइन, त्यहाँ जन्म कैद सजाय दियोस् होइन, त्यो उपरान्त ऊ निस्केर चाहिँ उपरान्त ऊ चाहिँ नउम्कोस् भन्न चाहन्छु अमेरिका सरकारलाई पनि होइन।
दाइ सुन्नु न, मलाई त म अहिले हजुरलाई प्रश्न सोद्धा सोद्धै भावुक भएँ। उता उम्केला उता जेलमा बस्ला, ममताले पाएको सानो छोरी के गर्ने? त्यो छोरी छ नि जुन बल्ल 1.5 वर्षको छोरी, उसले न आमा चिन्न पाई न राम्रोसँग बाउ चिन्न पाई, बाउ कारागारमा छ।
त्यो सानो
अब के होला त्यो सानो छोरीको, यसो सम्झिनु त भविष्य के होला?
भोलिको दिनमा कस्तो
भोलि उसलाई अमेरिकाले पालेन, नेपालमा ल्याएर दुःख दियो भने हजुरले पाल्न सक्ने हैसियत राख्नु भएको छ के छ ल भन्नु त?
म पनि सक्ने क्षमताको छु यदि पालेन भने, र मैले नपालेको खण्ड किन हरेक संस्थाहरू छ, आफन्त होला, आफन्तले पनि गर्न।
अनि हजुरले यत्रो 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 सुन्नु सुन्नु, यहाँ मेरो चित्त बुझेन, फेरि चित्त बुझेन मेरो, यता सुन्नुहोस्, सङ्घ संस्था बुझाउने भन्ने अनि चाहिँ बाउलाई काट्छु भन्ने।
भोलि दिनमा अहिले अबोट नगर्नुहोस् है। तपाईँ म कुरा गर्दाखेरि किन गर्ने आवेशमा आउने?
म सुन्नुहोस् सुन्नुहोस्, हजुरले के भन्नुभएको छ, छोरीले चाहिँ अमेरिकाबाट फिर्ता ल्यायो भने सङ्घ संस्था बुझाउने भन्ने कि म छु भन्ने? हजुरले
म लगायत म पनि
ममताको छोरीलाई म पाल्न सक्छु भन्ने हैसियत राखेर बोल्नुहोस्। उसको बाउलाई जहाँ पनि जे गर्न सक्छु भन्ने मान्छेले उसको छोरीलाई पाल्न सक्छु भन्ने हैसियतले राख्ने हो कि बोल्ने हो कि हजुर चाहिँ म चाहिँ सङ्घ संस्थामा लगेर बुझाइन्छु भन्ने?
मैले के भनेको छु र, म के भनेको, म निष्पक्ष तरिकाले जहिले पनि तपाईँको मिडिया होस् कि अरू मिडिया होस्, एबिसिडी होस्, निष्पक्ष तरिकाले बोल्ने, म सक्ने क्षमता, मेरो क्षमताले मेरो योग्यले भ्याएसम्म गर्छु, र यदि सकिनँ भने सङ्घ संस्था छ, उसको आफन्तहरू पनि छ।
राम्रोसँग बोल्नुहोस्।
भोलि दिनमा अबोट बालिका हो उनले, ऊ अबोट बालिका हो, उसले केही पनि थाहा छैन बिचरा अहिलेसम्म। भोलि दिनमा 5-6 वर्षसम्म त अबोटै हो, बामे सर्छ उ गर्छ त्यो। भोलि आमाको माया कति हुन्छ, बाउको माया कति हुन्छ भन्ने कुरा उनलाई बिचरालाई केही थाहा छैन होइन।
आमा नचिन्दै मरिन्, थाहा छैन, थाहा छैन।
भोलि दिनमा गएपछि यो अवस्थामा नै सामाजिक सञ्जालमा या त आफन्त मार्फत उनले भएपछि त भोलि दिनको ए यस्तो गरेर मारेको रहेछ, उसको आम बाउलाई ठुक्ने बाहेक विकल्पै छैन। ठुक्नु त होइन, भोलि दिनमा आमाले कसरी मारेर के गर्यो त्यो जति त्यो बदला लिनु पनि बेर लाउँदैन क्या त्यो अबोट बालिकाले भोलिको दिनमा, बच्चाले अबोट बालिकाले भोलिको दिनमा बदला लिनु, यदि सरकारले त्यहाँको गभर्मेन्टले छोड्यो भने भोलि दिनमा उनले अबोट बालिकाले भोलिको बुझ्ने
बच्चाले है बाउलाई नै मार्न सक्छ उस्तै परे।
जे पनि हुनसक्छ। हिजोको नेपालमा गरेन एउटा बहिनीलाई कि के समथिङ बहिनीलाई कि के बलात्कार गरेर ऊ सानो थियो अरे, अनि त्यसपछि ऊ ठुलो भएपछि उसको बहिनीलाई मारेर दुई दिदी बहिनी समथिङ एक्ज्याक्ट थाहा भएन होइन, त्यसलाई गरेर ऊ ठुलो भएपछि खुरी लिएर उसको बलात्कार गर्नेलाई उ गर्नेलाई मारेन त, मार्नु सक्छ नि मान्छे, मै मार्छु मै मार्छु के कुरा हुनुभयो होइन?
हो हो हो। अनि सुन्नु, अलिक कुल हुनु, कुल हुनु है, प्रेसर बढ्छ, कुल कुल हुनु।
कुल होइन, तपाईँको क्वेसन अनुसार चाहिँ आवेशमा आएको हो होइन, के पनि तपाईँ
सुन्नु, अब अहिलेसम्म मेरो कुरामा ध्यान दिनुहोस्। अहिलेसम्म पछिल्लो समयमा जुन नरेश भट्टको परिवार धनगढीमा छन्, यत्रो काण्ड हुन पनि उनीहरूको परिवार कहीँ पनि नदेखिनु, मिडियामा नदेखिनु, यसमा के चाहिँ हो त? वास्तविकता लुगे के हो? परिवारसँग मिलेरै मारे हो त ममतालाई?
त्यो कहिले पनि त्यस्तो सोच्नुहुन्न। परिवारसँग मर्ने उनीहरूको आन्तरिक कुरा के थियो कस्तो थियो होइन, हरेक कुरा
होइन होइन, सुन्नु, आफ्नो बुहारी हो, छोरा ल्याएको हो, नातिनी छ, उसको बाबामा मिडियामा देखिनु पर्दैन? यस्तो भयो गल्ती भयो भनेर देखिनु पर्छ कि पर्दैन ल भन्नु त? ममताको त घर हामी गइयो, ममताको आमा रुनु भएको छ, बा रुनु भएको छ, छिमेकी रुनु भएको छ, त्यो धनगढीको मान्छे, धनगढीको आफन्त अथवा उहाँको बुवा आमा त रुन पर्छ नि त दाइ, देखिन त पर्छ। आँसु नआउला, उहाँको मन ढुङ्गाको होला, तर उहाँको त आफन्तहरू पनि बाआमा पनि भागेर इन्डिया पुगे भन्ने कुरा छ। हजुरसँग केही जानकारी छ यो कुरा?
मलाई केही पनि थाहा छैन।
अनि छोराको सुन्नु न, सुन्नु,
तपाईँ त्यो जान्नको लागि तपाईँ नै जानुहोस् क्या, तपाईँ नै खिच्नु जानुहोस्, तपाईँको मिडिया लिएर जानुहोस् क्या, तपाईँ त्यस्तो त्यस्तो कुरा नगर्नुहोस्।
फेरि एउटा कुरा सुन्नुहोस् हजुर, यसरी यसरी प्यार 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 बोल्ने मान्छे ममताको मात्रै सपोर्ट नगर्नुहोस्, नरेशको पनि परिवार खोज्ने हजुरको पनि दायित्व हो, हाम्रो मात्रै होइन नि।
होइन होइन, ए बाबा तपाईँको अर्थ के भन्छ, मान्छे मार्यो गलत गरेको मान्छे भन्यो भन्दै उसलाई सपोर्ट गर्ने हो नि त।
होइन, बुवाआमा भेटिनु पर्छ कि पर्दैन? उसको सासु ममताको सासु ससुराल त भेटिन पर्यो नि त। घरमा सासु ससुरालले मेरो छोरोले मार्यो मारेन उहाँहरूलाई मतलब भयो, मेरो बुहारी कहाँ हरायो भनेर कहाँ आवाज उठाउनु भयो त?
यो अवस्थामा कसले उठाउँछ? केही होला नि त, केही होला नि त, होइन के उठाउनु पर्ने हो, तर उनीहरूको केही कुरा होला नि त।
उठाउनु परेन, उठाउनु परेन। छोरो मर्नु कुन, बुहारी मर्नु कुन
तर पढ्यो भन्दैमा ममताले गर्यो केही गलत गर्यो भन्दैमा, ममताले कुनै कुरा नै अनैतिक गर्यो भन्दैमा, केही गलत गर्यो भन्दैमा मार्नु त उचित थिएन नि त, होइन?
थिएन, उता उसको गल्ती भयो।
उनीहरू निष्पक्ष तरिका एउटा स्वतन्त्र जिउने चाहिँ सबैको अधिकार हो नि त, होइन?
दाइ चक्कु त तिनवटा किनेको अरे, चक्कु थाहा पाउनु भयो नरेशले।
सामाजिक सञ्जाल चक्कु किन्यो, झोला किन्यो, के गर्यो सबै इत्यादि सबै गरेर प्रुफ देखाएको छ क्या, उ गरेको छ।
तर एउटा कुरो छ नि, मैले ठ्याक्क फ्याक्ट भन्दाखेरि के ठ्याक्क हजुरलाई भन्दाखेरि हजुर ठ्याक्क नरेशकै अनुहार मिल्ने हुनुहुन्छ है फेरि, हो कि?
तपाईँ फेरि
यसो अनुहार हेऱ्यो नि ठ्याक्क नरेशकै साथी अनुहारै मिल्दो त्यस्तै हुनुहुन्छ त,
म तपाईँको मिडिया मार्फत म केही यस्तो कुरा म गर्दिनँ है।
होइन नि? अनि हजुर चाहिँ खालि नरेशको फ्यामिलीलाई सपोर्ट गर्ने, ममता होइन, नेपाली त हो नि, नेपाली हो कि होइन?
अनुहार मिल्छ त्यो कहाँको आएर नि हामी मङ्गोलियन के हाम्रो नाक थेप्छ त?
आर्यन र मङ्गलको कुरा नगर्नुहोस्, फेरि जातीयता भड्काउने कुरा नगर्नुहोस्, जातीयता भड्काउने कुरा नगर्नुहोस्।
नेपाली हो त, तर आर्यन जाति मलाई पनि थाहा, मलाई नसिकाउनुहोस्। दुई जात मात्र हुन्छ, छोरा र छोरी, मेल फिमेल, मलाई पनि थाहा छ।
ठिक छ।
तर सयौँ सयौँ वर्षदेखि हाम्रो त जातपात छुट्याएको नि त, हाम्रो जुजुबाजे पालाहरू हो कि होइन? के तपाईँ त त्यसो भने के तपाईँ राई बन्नु नि त, तपाईँ राई बन्नु।
तर एउटा मात्रै फरक छ है फेरि, त्यसको सुन्नु, एकैछिन यता बस्नुहोस्, यता बस्नुहोस्, यता बस्नुहोस्, यता हजुर चाहिँ बढी उम्केर नहिँड्नुहोस्, यता बस्नुहोस्।
म जान्न त्यो कहाँको कहाँको कुरा जोडेर चाहिँ मलाई गर्नुभएको छ।
एउटा कुरा सुन्नुहोस्, एउटा कुरा हजुरको अनुहार नि मिल्दो जुल्दो छ नरेश भट्टसँग, के हजुर नरेशको साथी हो भन्नुहोस् है, भन्नुहोस्, नजाँटी भन्नुहोस्, नभए त्यसको सुन्नु,
त्यसको अनुहार हेर्नुभएको छ, त्यो निहालेर हेर्नुभएको छ, नाक चुच्चो न चुच्चो त्यो गाजल लगाएको छ, यी गरेर गरेको छ। हाम्रो यस्तो छ, पुरा फुलेको छ अनुहार, के अनुहार दजार हुन्छ?
अनुहार त कहिले सुक्छ कहिले फुल्छ क्या, अनुहारको विषय नलिनु न, देख्दा हजुरको व्यवहार त्यस्तै देखिन्छ
सही कुरा गर्नुहोस् है, सही कुरा। यो स्टप गर्नुहोस् होइन, यो स्टप।
होइन होइन।
तपाईँ क्वेसन छे मात्रै नभएको मान्छे मसँग फेस गर्ने, कहाँ कुरा कहाँसँग जोड्ने?
अब एउटा कुरा सुन्नु, अब एउटा कुरा सानो सानो कुरा सुन्नुहोस्, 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 सुन्नुहोस् मेरो कुरा, सुन्ने हैसियत राख्नुहोस्, मेरो सुन्ने हैसियत राख्नुहोस् कुरा
छे मात्रै नभएको मान्छे मसँग कुरा गर्ने, मसँग कुरा गर्ने। तपाईँ पहिला पत्रकारिताको एउटा क्लास लिएर आउनुहोस् क्या, त्यसपछि मसँग तक गर्नुहोस्, बहस गर्नुहोस् मसँग, होइन होइन होइन, हुँदैन हुँदैन हुँदैन, म कुरै गर्दिनँ, कुरै गर्दिनँ, तपाईँ कुरै गर्दिनँ।
सुन्नुहोस्, त्यो कुरा नगर्नुहोस्। हजुर मेरो क्यामेरा अगाडि बसिसके पछाडि हजुर नि सुन्ने हैसियत राख्नुहोस्, यता सुन्नुहोस्, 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 सुन्नुहोस् एउटा कुरा हजुर पनि सुन्नु न, प्लिज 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 कुल हुनुहोस् न, प्लिज
न एउटा के एउटा तपाईँ के पत्रकारको आधिकारिक हो, आधिकारिक मान्छे हो? हामी पत्रकार भनेको चौथङ्गमा गर्छौँ। के कुरा गर्नुभएको?
प्लिज कुल हुनुहोस् न,
पत्रकार कस्तो हुन्छ भने थाहा छैन, अनुहारको कुरा गर्छ, ऊ गरेको हुन्छ, होइन?
बोलेर ठुलो भइन्न कि, एकछिन कुल हुनुहोस् न। एउटा कुरा नरेश पनि हाइटको हिसाबले ज्यानको हिसाबले ऊ पनि आर्मी भनेर चाहिँ बुझिएको थियो, हजुर पनि त्यस्तै देखिनुहुन्छ।
त्यो मुला गएर कहाँ कहाँ गएर उ गरेर घुसपेट गरेर आर्मी भएकोले अनुहार त एउटै छैन साला, त्यो अनुहारै छैन।
ए घुस हजुरले दिएको
आएर हामी जस्तो मङ्गोलियन आर्मी भनेको हजारौँ छन् त्यहाँ, त्यो ठाउँमा चाहिँ कुरा गर्छ यार।
होइन, हजुर पनि आर्मी जस्तै देखिन्छ, हजुर पनि आर्मी जस्तै देखिन्छ
म त लडाकु हो, लडेर आएको मान्छे, 10 वर्ष चाहिँ माओवादीमा लडाकु गरेर आएको मान्छे हो, याद गर्नुहोस्।
होइन?
फेरि यति याद गर्नुहोस् नि, फेरि उडाइदिनु नपरोस् नि, फेरि याद गर्नुहोस्, बुझ्नुभयो नि?
अमेरिकामा पनि माओवादी हुन्छ। आमामामा खास यो
यहाँ देख्छौ हामी माओवादीको चाहिँ के प्रुफ छ हामीसँग। हामी हतियार खेलाउने मान्छे, हामी पेस्टोलले सिधाइदिन्छौँ, के भन्छ उ गर्ने मान्छेलाई, तरवार लिने मान्छेलाई हामीले ब्लेडले सिधाइदिन्छौँ, ब्लेडले नगर्ने मान्छे हामीले गोलीले सिधाइदिन्छौँ, याद गर्नुहोस्।
आहा
एउटा औकात छैन, एउटा पत्रकारको एउटा औकात छैन, ठुल्ठुलो कुरा गर्छ यार, एउटा अनुहार मिलेको छ र के गर्ने, त्यो अनुहारको कुरा गरेर हुन्छ?
ल ठिक छ, ल त्यसमा मैले क्षमा मागेँ, अनुहार हजुरसँग मिल्न गयो।
यस्ता कुरा गरेर न एउटा के आधिकारिक, न आधिकारिक एउटा कार छ, ल मेरो कार देखाएँ, तपाईँ कार देखाउनुहोस् न, ल ल क्यामेरा फेस गर्नुहोस्, क्यामेरा फेस गर्नुहोस्।
सुन्नु न, सुन्नु न, सुन्नुहोस्, म
हामी त पत्रकार भने के हो, सबै बुझेर ऊ चाहिँ गरेर चौथङ्गमा लिएर चाहिँ सम्मान गर्ने मान्छे हो, होइन?
एकछिन कुल हुनु त, हजुरको प्रेसर बढ्यो होइन।
एउटा के भन्छ, एउटा जो पनि मान्छे चाहिँ एउटा
सुन्नु न, सुन्नु सुन्नु, मेरो कुरा सक्न दिनु, हजुर मात्रै बोल्ने, बोलिरहनुहोस्।
म तपाईँलाई अघि नै सम्मान गरिरहेको छु है, अघि नै सम्मान गरिरहेको छु है, पत्रकार भने पत्रकार साथी सम्मान गरिरहेको छु, होइन?
एउटा कुरा सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, एउटा कुरा
त्यो हैसियतले गरेन, तर मुख छाड्नु र गर्नुभयो भने अहिले यतिखेर म कति के सिधाइसकेँ मलाई मात्र थाहा छ क्या, याद गर्नुहोस्।
मेरो कुरा सुन्नु, मेरो कुरा सक्न चाहिँ दिनुहोस् न।
तर लास्टमा तपाईँको गर्ने त्यो ममता कुरा नगर्नुहोस्, उ गर्नुहोस्।
सुन, थोरै थोरै होइन, ठिक छ,
नरेश आयो भने, अझै पनि नरेश आयो भने म एयरपोर्टमा दिनदिनै गइरहेको छु, कति बेला आउँछ र के हुन्छ, म त्यहाँ मान्छे लगाइरहेको छु, म पनि पुगिरहेको छु, त्यसलाई कोल्याप्स गरिदिन्छ, रातारात म कोल्याप्स गरिदिन्छु।
अब
याद गर्नुहोस्, याद गर्नुहोस्, म रातारात।
एउटा कुरो, अब हजुर चाहिँ अहिले पछिल्लो समय बोल्दै जाँदा हजुर नरेशको विरोधी नै रहेछ।
हामी
हजुरलाई चाहिँ नरेश, सुन्नु न, मेरो कुरा सकिदिनु, हजुर मात्र बोल्ने,
विरोध 100%, किनकि हिजोको दिनमा त्यसले घटना घटाएर हाम्रो छोरीचेलीलाई त्यो ठाउँ के भन्छ पठाउन सकिरहेको छैन।
हजुर मात्र बोल्ने,
भिसा लागेर पनि क्यान्सल गराइरहेको छौँ हाम्रो छोरीहरूलाई। के गर्नुहुन्छ? नरेश लगा अरू पनि निस्किन्छ भनेर त्यो आएर हजारौँ चेलीबेटीहरूलाई त्यसै गरी मायाजालमा फसाएर भोलिको दिनमा चाहिँ के भन्छ बलात्कार गरेर हरेक कुरा गरेर त्यो के भन्छ मान्छेलाई विदेशमा सरकारले मारिदियो भने के हुन्छ होइन?
एउटा सुन्ने, मेरो कुरा सुन्नु न,
त्यस्ता मान्छेलाई त त्यो मात्र होइन कि विश्वभरि या त नेपाल अधिराज्यभरि कानुनको दायरामा ल्याएर के गर्नुपर्ने गर्नुपर्ने, हलाल गर्नुपर्ने, चट चट चट। अहिले ऊ जस्तो के भन्छ फिल्मको डायलग छ नि, बाह्र गाउँ जस्तो चट चट गरेर 3 चोटि काट्दाखेरि नि रिस नमर्ने खालको।
बाह्र गाउँको
नरेशको मात्र कुरा नगरौँ, अरूको पनि कुरा गरौँ क्या।
त्यस्ता भ्रष्टाचारीको पनि है
भ्रष्टाचारदेखि लिएर हरेक कुराहरूलाई चाहिँ त्यो गर्दा पनि रिस नमान्ने खालको। तपाईँको बन्द गर्नुहोस्, म अब इन्टरभ्यू दिन चाहन्न, म नगर्नुहोस्, तपाईँको हैसियतै छैन मसँग, हैसियतै छैन।
दाइ, सानो सानो कुरा मात्रै गरेँ। अब सुन्नु न, अब हैसियतको कुरा न, त्यो बच्चाको लागि अब के गर्ने त?
म मनाको कहाँको
बच्चा नेपाल ल्याउने कि अमेरिकै राख्ने? नरेश भट्ट ममता काफ्लेको छोरी सानो नानीलाई कहाँ राख्ने? हजुरको चाहिँ यो तातेको रगतलाई मैले चाहिँ सेलाउन खोजेँ, त्यो सानो नानीलाई हामीले नेपाल ल्याउँदा सेभ होला कि अमेरिकै राख्दा सेभ होला, त्यति भन्नुहोस् त।
होइन, जहाँसम्म लाग्छ होइन। हो,
यो तातेको रगत सेलाउनुहोस्।
नेपालको स्थितिमा त भएको मान्छे नै झोला कुम्लो बोकेर जाउँ जस्तो भइसक्यो, राजनीतिक अस्तव्यस्तताले गर्दाखेरि। जहाँसम्म सकेसम्म अमेरिकामै सेफ होस्, त्यहाँ शिक्षा दीक्षा पाओस्, भोलि त्यही ठाउँमा उसको आमाको मृत्यु भएको छ, त्यही ठाउँमा सङ्घर्ष गरोस्, देखाओस् र बाउसँग I to I होइन कन्ट्याक्ट गरेर चाहिँ त्यसलाई हलाल नगरे पनि, मृत्युदण्ड नगरे पनि टक भएर क्या टक गर्नु सकोस् होइन। भोलि बदला लिनु म त त्यो छोरीले बदला लियोस् होइन।
दाइ अनि आफ्नो सुन्नु न, फेरि नतात्नु न, सुन्नु, आफ्नो श्रीमती मार्न सक्ने श्रीमानले त छोरी पनि त मार्न सक्छ नि दाइ, त्यसको के ग्यारेन्टी लिन सकिन्छ?
हुँदैन हुँदैन हुँदैन।
हुँदैन त्यस्तो
अहिलेको विभिन्न टेक्नोलोजीमा उ गर्ने भने त्यो छोरी बढ्दाखेरि त हजारौँ टेक्नोलोजी निस्किनु सक्छ। उनले रौँ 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 पनि छुन सक्दैन छोरीको, एक याद गर्नुहोस्, बुझ्नु?
होइन, बाउले मार्न सक्छ नि है।
1000 कदम चालिसकेको हुन्छ उनले, एक कदम चाल्यो हो र 1000 कदम उनले चालेर बाउले के गर्छ कसो गर्ने गर्छ भनेर ऊ आफू सेक्रियर भएर सेफ भएर चाहिँ उनले बाउमाथि 100% बदला लिन्छ। भोलि लिएन भने मलाई नाकमा मुखमा ठोकिनु क्या, मुखमा ठोकिनु, यति
हस् हजुर, अब कुराको अन्त्यमा हजुर अलिकति तातिनु पनि भयो, कुरा बहस पनि
तातेको होइन, तपाईँको प्रश्नले तातेको है पत्रकार, तपाईँको प्रश्नले।
होइन, बहस पनि स्वाभाविक हुन्छ, रहन्छ पनि। र अब हजुरलाई पनि स्वाभाविक तातिनुको पनि जरुर छ, किनभने आफ्नो चेली चाहिँ अमेरिकामा मरेको छ, आफ्नो बहिनी चाहिँ अमेरिकामा हत्या भएको छ।
अनुहार हुन्छ अरे के हुन्छ अरे,
हजुर तात्नु, हजुरको रगत उम्लिनु भनेको स्वाभाविक हो, मेरो पनि उम्रिरहेको छ, जसको पनि उम्लिन्छ।
एकदम जसको पनि उम्लिन्छ, जसको पनि उम्लिन्छ।
त्यो चाहिँ एउटा चाहिँ ममता काफ्ले एउटा कसैको आफ्नो दिदीबहिनी मात्रै होइन, नेपालको एउटा चेली हो, नेपालको छोरी हो, त्यो सबैले बुझेको कुरा हो। ल, समय र संवादको लागि धन्यवाद छ। भोलि पनि फेरि यस्तै कुराकानीमा जोड्यौँ होला है।
हस् त, म पनि अनुरोध गर्दछु, यस्तो यस्तो नचाहिने कुरा चाहिँ प्लिज नसोधिदिनु होला। पत्रकार परिषद खोज पत्रकारिता अझै पनि सिक्नुहोस्, तपाईँले सिक्नै भएको रहेछ, यो पत्रकार काम छैन।
नचाहिने कुरा पनि हजुरले नगर्नु होला, नचाहिने कुरा पनि हजुरले नगर्नु होला। हजुर नै अनुहार न दनुहार पाण्डा सुरा ठ्याक्कै ठ्याक्कै नरेश भट्टको साथी उहाँ नै हो।
यो खोज पत्रकारिता मेरो अनुहार होइन, यो कथाले मागेको,
हेर्नु त, ऊ नरेश भट्टले चाहिँ यहाँ चेपुवा चाहिँ दारी फालेको छ।
कथा अनुहार नडाच्नुहोस्, अनुहार नडाच्नु है, त्यो घटिया हतियारसँग मेरो अनुहार नडाच्नु।
ए नरेश भट्टको साथी, ए मिल्दोजुल्दो हो, त्यही पनि साथी हो। यो कुरा मिल्दोजुल्दोलाई नलिनु होला, उहाँ उस्तै उस्तै हो भन्दा हामी चाहिँ यो भिडियोबाट बिदा हुन्छौँ।
तपाईँको अनुहार चाहिँ त्यस्तै त्यस्तै मिल्दोजुल्दो छ, बुझ्नु।
हस्त नमस्कार।